जय गौमाता, जय पशुपतिनाथ। आदरणीय मित्रहरू, आज म यहाँहरूलाई गाँजा, अहिले धेरै चर्चामा आएको गाँजालाई ब्यान्ड गरिएको छ र यो संसदमा पनि पेश भइसकेको छ, गाँजा खुला गर्नुपर्छ भनेर। आज गाँजाको आयुर्वेदले गाँजाको सम्बन्धमा के भन्छ यो बारेमा यहाँहरूलाई म चर्चा गर्न आइरहेको छु। र वास्तवमा गाँजा एउटा राम्रो औषधीय यो गुण भएको एउटा जडीबुटी हो, तर यसलाई केही व्यापारीहरूले, केही शासकहरूले आफ्नो फाइदाको लागि यसलाई ब्यान्ड गरे। जस्तो जबसम्म गाँजा बेसमा यो आयुर्वेदिक औषधि बन्थ्यो, नेपालको वैद्य खानाले पनि लगभग 100 किसिमका, करिबन 100 प्रकारका औषधिहरू चाहिँ गाँजा बेसमा बनाउँथ्यो, गाँजाको केही अंश मिसाएर, जस्तो लक्ष्मीविलास रस, त्रिभुवन कीर्ति रस आदि इत्यादि धेरै प्रकारका जडीबुटीहरू। र त्यतिखेर यहाँहरूलाई थाहा होला, त्यो हाम्रो सिंहदरबार वैद्यखाना विश्वकै सबैभन्दा टप कम्पनीमा गनिन्थ्यो। तर आज वैद्यखाना, सिंहदरबार वैद्यखाना मरेको लास जस्तो बनाएका छन् आज हाम्रा शासकले, कर्मचारी तन्त्रले पनि। र वास्तवमा जब जब गाँजाको बेसमा आयुर्वेदिक औषधिहरू बन्थ्यो, त्यतिखेर एलोपेथिकले आफ्नो त्यो स्थान लिन सकेन, त्यो उत्कर्षमा पुग्न सकेन। अनि एउटा डिजाइन गरियो र विश्वबाट गाँजालाई ब्यान्ड गरियो। अफवाह फैलाइयो कि अमेरिकामा ती काला जातिले गाँजाको नशा गरेर छोरी चेलीहरूलाई कुदृष्टि गरे, यिनीहरूले अन्याय गरे, अत्याचार गरे, बलात्कार गरे भनेर अफवाह फैलाइयो। अनि त्यो संसदमा पेश भयो त्यो कुरा, कसैलाई नसोधिकन सबै संसदले ताली बजाए र यसको समर्थन गरे, गाँजा ब्यान्ड गरियो। जसरी हिन्दू राष्ट्र बिना कुनै एजेन्डा हटाइएको थियो, त्यस्तै गाँजालाई पनि अमेरिकाले ब्यान्ड गरेको थियो। र गाँजा जबसम्म भयो तबसम्म एलोपेथले विश्वमा आफ्नो त्यो अस्तित्व जमाउन सक्छ जस्तो लागेन। त्यो एलोपेथको अस्तित्व जगाउनको लागि र आयुर्वेदको अस्तित्वलाई मेटाउनको लागि जब आयुर्वेदको अस्तित्व हुन्छ तब विदेशीहरूले आफ्नो प्रभाव, आफ्नो कब्जा विश्वमा लगाउन सक्दैनन्, गुलाम बनाउन सक्दैनन्। उनीहरूले एउटा षड्यन्त्र सुरु गरे। र अर्को कुरा के छ भन्नुहुन्छ भने, जब गाँजा मान्छेले सेवन गर्छ, संसारका हरेक अपराधहरूको शान्त हुन्छ। हरेक अपराधलाई नष्ट गर्नको लागि गाँजा एउटा राम्रो उपाय थियो। जब गाँजा मान्छेले सेवन, गाँजा गर्ने मान्छेले कहिले पनि अपराध गर्न सक्दैन, एउटै अपराध बाहेक। गाँजा खान पाएन भने गाँजा किन्नको लागि पैसा चोर्छ, नत्र भए ऊ कसैलाई काटमार गर्ने, कसैलाई गाली गर्ने, कसैका छोरीचेलीहरूलाई कुदृष्टिले हेर्ने यो गर्दैन, ऊ आफैभित्रमा मस्त हुन्छ। र त्यसकारण सारा अपराधहरू नष्ट हुन्छन् अनि आफ्ना ती परिवार नियोजनका अस्थायी साधनहरू बिक्री हुँदैनन्। यस कारणले पनि गाँजालाई ब्यान्ड गरियो। र अर्को कुरा के हो भन्नुहुन्छ भने, गाँजा सेवन गर्ने मान्छेले जो गाँजाको नशा गर्छ त्यसले रक्सीको नशा गर्न सक्दैन, गर्दै गर्दैन। किन? रक्सी छुटाउनलाई पनि गाँजाको सहारा लिइन्छ मान्छेले, मैले देखेको छु। यद्यपि यो नशा हो, शान्ति दिने भन्ने होइन, यो नशा नशा हो, तर सबैभन्दा उत्कृष्ट नशा भनेको गाँजाको नशा हो। अन्य नशाहरूभन्दा उत्कृष्ट नशा। नशाहरूलाई सात्विक, राजसी र तामसीमा गर्ने भने यसलाई चाहिँ सात्विक नशामा गर्न सकिन्छ, उच्च कोटिको नशामा गर्न सकिन्छ यसलाई। यो नशा। अन्य नशा भनेको अधम कोटिका, मध्यम कोटिका हुन सक्ला। चियाको नशा भन्दा पनि यो नशा राम्रो हो। चियाको पनि नशा हो, चियाको नशा मध्यम कोटिको नशा हो, तर यो उत्तम कोटिको नशा हो। अनि यो औषधि हो, तर औषधि भनेको बिरामीहरूको लागि हो। यद्यपि वैदिक सनातन संस्कृतिमा मान्छे चाहिँ यो कुनै किसिमको नसालु चिज खानु पर्दैन, जहिले पनि आँखामा हेर्नुहोस् नसा हुन्छ, त्यो प्रभुको नसा, साधनाको नसा, अध्यात्मको नसा। तर यी भौतिक नसा, यो पदार्थ केही सेवन गरेर गर्ने नसाहरूमा चाहिँ उच्च कोटिको नसा यो हो। अध्यात्मको नसासँग तुलना गर्न मिल्दैन। फेरि ऊ आफैमा मस्त हुन्छ, कुनै पनि अपराध उसले गर्दैन। मैले अघि भनिसकेँ, केवल गाँजा किन्नलाई पैसा चोर्ने बाहेक। र त्यसकारण अझै भन्ने हो भने साधु सन्तहरूले चाहिँ आफ्नो काम वासनालाई नियन्त्रण गर्नको लागि गाँजाको सहारा लिए। गाँजा पिउने मान्छेलाई काम वासनाले सताउँदैन, त्यसकारण उनीहरूले सहारा लिए। यद्यपि अहिले हामीले गाँजालाई केवल धुवामा उडाएको मात्र देखेका छौँ। उनीहरूले पनि अपवाह फैल्याए। भगवान शिवजीले गाँजा सेवन गरे अनि हामीले शिवबुटी शिवप्रसाद खाने हो भनेर, यो गजडीहरूका कथा हुन्, गजडीहरूका कुरा हुन्। भगवान शिवजी विश्वका सबैभन्दा पहिला चिकित्सक हुन्। विश्वको चिकित्साको इतिहास हेर्ने हो भने यो एलोपेथको इतिहास 150-200 वर्ष पुरानो छ, आयुर्वेदको इतिहास लगभग 5000 वर्षभन्दा पनि पुरानो छ, युनानीको त्यति छैन। कुनै पनि दुनियाँको पेथीको इतिहास त्यति पुरानो छैन। सबैभन्दा पहिला चिकित्सक भगवान शिवजी हुन्, जसले दक्ष प्रजापतिको टाउको, काटिएको टाउकोमा बोकाको टाउकोलाई लगेर उनले फिट गरे। भगवान गणेशजीको व्यक्ति मान्छेको टाउकोमा उनले हात्तीको टाउको ल्याएर जोडे। पुरुरवाको कथा आउँछ, मेललाई फिमेल बनाउने, फिमेललाई अहिले लिङ्ग परिवर्तनको कुरा छ। सबैभन्दा पहिला भगवान शिवजीले गरेको कथा छ। त्यति मात्र नभएर भगवान शिवजीले समुद्र मन्थन गर्दा विष सेवन गरे अनि त्यो विष चिकित्सालाई, त्यो विषलाई शान्त गराउनको लागि उनले त्यो विष चिकित्सालाई सुरुवात गर्ने श्रेय पनि हाम्रो भगवान शिवजीलाई जान्छ, भोलेनाथलाई जान्छ। त्यही भएर त भगवान शिवजीलाई आदिदेव, महादेव आदि नामले चिनिन्छ। भगवान शिवजीले सुरु गरेको चिकित्सा पद्धति आज विश्वमा व्याप्त छ। यो राम्रो एउटा चिकित्सीय, यो आयुर्वेदीय कुराले हेर्ने हो भने, यो गुणले हेर्ने हो भने यसका अनेकन गुणहरू छन्। विभिन्न अहिले खोजहरू भएका छन्। यद्यपि यसलाई गाँजालाई अहिले नसा भनेर अपवाह फैलाइएको छ, तर नसा मात्र नभएर यो एउटा राम्रो औषधि पनि हो। हामीले बुझ्नु जरुरी छ। आज हामी यहाँहरूलाई गाँजाको के के औषधि हुन्छ यो बताउनेछौँ। गाँजालाई अङ्ग्रेजीमा हेमको नामले चिनिन्छ, तर वास्तवमा नसा नलाग्ने हो भन्ने अर्थमा लाए पनि वास्तवमा यसको जुन हामी क्यानाबिस भनेर यसलाई जुन शब्द उच्चारण गरिरहेका छौँ त्यो चाहिँ खास ल्याटिन नाम हो। र गाँजामा धेरै किसिमका तत्त्वहरू पाइन्छन्। आयुर्वेदको कुरा गर्ने हो भने यसमा शर्करा पाइन्छ, यसमा केही भनौँ तेलीय पदार्थ पनि पाइन्छ, क्याल्सियम पाइन्छ, फस्फोरस पाइन्छ, फस्फेट पाइन्छ आदि लगभग 400 किसिमका यसमा तत्त्वहरू पाइन्छन् भनेर आधुनिक खोजहरू पनि भएका छन्। यद्यपि ती 400 मध्ये दुई किसिमका तत्त्वले चाहिँ नसा दिन्छ भनेर खोज भएका छन्, तर गाँजा पनि भाले र पोथी यो धेरै प्रकारका हुन्छन्। गाँजाको प्रकार धेरै छन्, जात धेरै छन्, नेपालमा पनि लगभग 3-4 किसिमका पाइन्छन्। तर यसमा पनि भाले र पोथी हुन्छ र नर जातिको भाले जातिकोलाई चाहिँ भाङ भनेर चिनिन्छ भने पोथी जातिकोलाई चाहिँ गाँजा भनेर चिनिन्छ। र गाँजा र भाङमा गाँजालाई त्यो पिउनमा प्रयोग गरे, भाङलाई चाहिँ घोटेर खानमा प्रयोग गरे। हामीले यति मात्र यसको उपयोग देख्यौँ, तर गाँजाको उपयोग अथाह छ, अनन्त छ। हामीले यो बुझ्नु जरुरी छ। म गाँजा र भाङ दुईटा प्रयोग गर्दिनँ, अहिले गाँजा नामले मात्रै बोल्नेछु, यहाँहरूले बुझ्नुहोला। यहाँ यस्तो गर्दा च्याप च्याप लाग्ने पदार्थ हुन्छ। हो, यही च्याप च्याप लाग्ने पदार्थलाई निकालेर हातमा यसरी निकाल्छन्, यसलाई चरस भन्ने गरिन्छ र यसलाई चाहिँ चुरोटमा हालेर अथवा त्यो गाँजा सुर्तीमा मिसाएर त्यसलाई पिउने गरिन्छ, त्यो चाहिँ चरस हो, कालो पदार्थ। र वास्तवमा यसमा चाहिँ गुणधर्म हेर्ने हो भने यो चाहिँ कफनाशक हो, यसले कफलाई नाश गर्छ, यसले पाचन शक्तिलाई असाध्यै बढाउँछ। यो ग्राही हो, यो पाचक हो, यो तीक्ष्ण हो, पित्तकारक हो, यसले पित्तलाई अलिकति बढाइदिन्छ। यसले चाहिँ मदकारिणी हो, कति कता कता नसा पनि दिन्छ यो नसा, यो गाँजा, यो भाङ। अनि अग्निवर्धक हो, यसले पाचकाग्निलाई, जठराग्निलाई बढाइदिन्छ, जस्तो सुकै खानेकुरालाई नि पचाइदिन्छ। अलिकति गाँजा सेवन गर्यो भने पाचन शक्ति बेजोड हुन्छ, थोरै थोरै कति गर्ने भनेर। अरे धेरै खायो भने त पानीले नि त मर्छ मान्छे, कुवामा खसेको मान्छे त्यही पानी पिएर मर्ने होइन, कति कसले खाने भन्ने कुरा हो। फेरि यो रोगीको लागि हो, आम व्यक्तिको लागि होइन, साधकको लागि होइन, यो पनि बुझ्नु जरुरी छ। र अग्निवर्धक हो यो, यसको बीज चाहिँ ग्राही हुन्छ र यसको बीजले जुन वमन हुन्छ, उल्टी र पखाला चल्ने हुन्छ, त्यो रोकिदिन्छ, असाध्यै फाइदा दिन्छ यसले। र यो यसको बीज बलवर्धक पनि हो, बललाई पनि बढाउँछ। छायामा सुकाइएको भाङलाई 100 ग्राम भाङलाई पिस्ने अनि 200 ग्राम सुकाएको अदुवा जसलाई हामी सुठोको नामले चिन्छौँ त्यसलाई पिस्ने र 400 ग्राम जिरालाई भुटेर पिस्नुहोस्। यसलाई तिनटैलाई 100 ग्राम भाङ, 200 ग्राम सुठो र 400 ग्राम जिरालाई पिसेर एकै ठाउँमा मिलाउने। मिलाइसकेपछि यसको 80वटा यसको पुरिया बनाउनुहोस्, यसलाई 80 भागमा डिभाइड गर्नुहोस् र खाना खानुभन्दा आधा घन्टा अगाडि एउटा पुरिया लगभग 10 ग्राम दहीमा घोलेर खुवाइदिनुहोस् बिहान र बेलुका दुई समय। 40 दिनको सेवनले जस्तो सुकै पेटको आउलाई पनि यसले ठिक गर्छ, कोलाइटिस जस्तो रोगलाई पनि यसले असाध्यै राम्रो गर्छ यही पुडियाले। आउलाई त धेरै खानु पर्दैन, 5-7 दिनको सेवनले आउँ नष्ट हुन्छ र 40 दिन खायो भने जस्तो सुकै पुरानो आउँ पनि ठिक हुन्छ र यो कोलाइटिसलाई पनि राम्रो गर्छ। अर्थराइटिस छ, गाउट पेन छ, घुँडा दुख्छ अथवा कुनै ठाउँमा दुखाइ छ भने त्यो गाँजाको बिउको तेल पाइन्छ, हो तेलले मालिस गर्नाले यो अर्थराइटिसको समस्या र गाउटको पेनको समस्या हटाइदिन्छ। यो अहिले मुभ आदि इत्यादि आउँछ, तर सबैभन्दा दुनियाँमा सबैभन्दा दर्दनाशक, पीडानाशक भनेको यो गाँजाको बिउको तेल हो। यदि कसैलाई स्नायुको पीडा छ भने यो गाँजाको पञ्चाङ्गलाई निकालेर त्यो शरीरमा त्यो जहाँ पीडा छ त्यो स्थानमा लेप गर्नाले त्यो स्नायुको पीडालाई पनि यसले ठिक गर्ने काम गर्छ। र मलेरियाको ज्वरको समयमा जसलाई मलेरिया छ त्यो व्यक्तिलाई चाहिँ 1 ग्राम गाँजा, 2 ग्राम गुड, गुड भनेको सक्खर, भेली जे भन्नुहोस्, त्यो मिलाएर एउटा गोली बनाउनुहोस् र यो गोलीलाई चाहिँ 2-2 घन्टाको अन्तरालमा लगभग 4 पटक दिनमा दिने अनि 3 दिनसम्म दिने गरेमा मलेरियाको ज्वर पनि यसले नाश गर्नलाई धेरै मद्दत गर्ने काम गर्दछ। महिलाहरूलाई हिस्टेरियाको आवेग आयो, हिस्टेरिया भयो, आवेगमा आयो भने 2 ग्राम यो भाङ 2 ग्राम अनि आधा ग्राम हिङ मिसाएर त्यसमा अलिकति गुण मिलाएर यो ट्याब्लेट जस्तो गोली जस्तो पनि बनाउन सक्छौँ हामी, बटी भन्छौँ जसलाई। अनि त्यो दिनमा 3 पटक दिएमा हिस्टेरियाको आवेग यसले नष्ट गरिदिन्छ। हिस्टेरियाको लागि यो एउटा राम्रो समाधान हो। गाँजाको सत निकाल्ने चलन छ र गाँजाको सत लगभग आधा ग्राम दिनमा 2-3 पटक दियो भने खोकी र दमलाई यसले असाध्यै राम्रो गर्दछ। दिनमा 2 ग्राम 2-2 ग्राम भाङ चाहिँ 3-4 पटक दिने गर्यो भने जसलाई निन्द्रा लाग्दैन त्यसले मजाको निन्द्रा सुत्न सक्छ, त्यसलाई मजासँग निन्द्रा लाग्छ। यो धेरै नदिनु होला, केवल हप्ता दिन 10 दिनसम्म। 2 ग्राम गाँजाको धुलोलाई खाना खानुभन्दा आधा घन्टा अगाडि महसँग मिलाएर खुवाइदिनुहोस्, मजाले भोक लाग्छ, भोकलाई जगाइदिन्छ।
क्यालिफोर्निया युनिभर्सिटीले एउटा खोज गर्यो जसलाई चाहिँ यो नर्भ ड्यामेज भएर दुखाइ पीडा हुन्छ, असाध्यै दुखाइ हुन्छ हो, त्यसलाई चाहिँ 2 ग्राम जति यो गाँजाको धुलो खुवाइदियो भने त्यो दुखाइ यसले नष्ट गर्छ भन्यो। अनि मिर्गीको दौरामा पनि यो 1-2 ग्राम सेवन गरायो भने मिर्गी जो हामीले बाख्रे रोग, छारे रोग आदि इत्यादिले नामले चिन्छौँ, हो त्यो मिर्गी रोगलाई इपिलेप्सी भनेर चिन्छौँ हामी जसलाई, हो त्यो इपिलेप्सीमा यो मिर्गीमा यो 1-2 ग्राम धुलो दिनमा 1-2 पटक खुवाउन असाध्यै राम्रो मानिन्छ। र गाँजाले एकाग्रता पनि बढाइदिन्छ, जसको असाध्यै मन चञ्चल छ हो त्यसको लागि यो गाँजा राम्रो बन्न सक्छ। तर दिनमा 1-2 ग्राम 1-2 पटक भन्दा लगभग 3 ग्रामभन्दा बढी नखुवाउनु होला, नखानु होला। बच्चालाई त त्योभन्दा पनि कम, सानो बच्चालाई खुवाउन मिल्दैन, बच्चा पनि लगभग 10, 12, 13 वर्ष पछिको बच्चालाई। गाँजा पेटका रोगहरूमा असाध्यै राम्रो मानिन्छ। अझ हेपाटाइटिसको दुनियाँमा औषधि छैन। यो गाँजाको धुलो थोरै लगभग 60 दिनसम्म खुवायो भने हेपाटाइटिसलाई पनि असाध्यै राम्रो हुन्छ। जो बच्चा कुपोषणले ग्रस्त छ त्यसलाई यो गाँजाको 1 ग्राम धुलोमा मह मिलाएर खुवाइदिनुहोस्, भोक जाग्छ, त्यो कुपोषण रोग हट्न सक्छ। गाँजाको फुल लाग्ने फल लाग्ने भनेको शरद ऋतुमा हो। केही समयमा शरद ऋतु सुरु हुनेवाला छ र अहिले सरकारले ब्यान गरेको छ, तर यो कागजमा मात्र ब्यान छ। अहिले गाँजा तस्करी हुन्छ। विश्वमा सबैभन्दा राम्रो गाँजा हाम्रो देशमा पाइन्छ, औषधीय गुणले भरिपूर्ण। यदि गाँजालाई ब्यान नगर्ने हो भने व्यक्ति व्यक्ति धनी हुन्छ, तर गाँजालाई ब्यान गर्ने हो भने केही गिनिएका चुनिएका व्यक्तिहरू धनी हुन्छन्। अहिले सरकारले गाँजा ब्यान गरेको छ, तर गाँजा तस्करी हुन्छ। तर यसमा प्रहरीले, कर्मचारी र नेताजीहरूको पोल्टामा मात्र पैसा जान्छ, सरकारको कुनै राजस्वमा यो पैसा जाँदैन। यदि गाँजालाई खुला गर्ने हो भने यो पैसा सरकारको राजस्वमा जान्छ र सरकार धनी हुन्छ र व्यक्ति व्यक्ति धनी हुन्छन्, गिनी चुनिएका व्यक्ति धनी हुँदैनन्। प्रत्येक किसान धनी हुने भएर यसलाई ब्यान गराइएको छ। तर आज ठुला ठुला कर्मचारीहरू अनि अझ गृह मन्त्रालय बढी सक्रिय हुन्छ यसमा, अनि प्रहरी पुलिसहरू बढी सक्रिय हुन्छन्। तस्कर हुन्छ, सबै हुन्छ, तर पैसा उल्टामा जान्छ। यो अघोषित रूपमा ब्यान छैन, तर सरकारको कागजमा घोषित रूपमा ब्यान छ, नाटक गरिएको छ। यसलाई खुलाउँदा राम्रो हुन्छ, कसलाई? जनतालाई पनि राम्रो, व्यक्तिलाई पनि राम्रो, सरकारलाई पनि राम्रो। यसले राजस्व चाहिँ भरी बनाइदिन्छ, यसले त्यो राजस्वलाई हाम्रो आर्थिक तन्त्रलाई धेरै मजबुत बनाउँछ। यो गाँजा आयुर्वेदीय दृष्टिले औषधीय गुणले भरिपूर्ण चिज हो। यसलाई अहिले ब्यान गरेर नाटक गरिएको छ। केवल गिने चुनिएका व्यक्तिहरूले यसलाई आफ्नो चङ्गुलमा पार्नको लागि मलाई लाग्छ, मेरो आफ्नो विचारले यो गाँजा ब्यान नगर्दा राम्रो हुन्छ। एलोपेथिक औषधिलाई हेर्नुहोस्, त्यहाँ साइडमा हेर्नुहोस्, त्यहाँ अल्कोहल यति पर्सेन्ट यति पर्सेन्ट भने हुन्छ। आखिरी अल्कोहल पनि त राम्रो नसा होइन हो, गाँजा पनि त्यस्तै हो। अलिअलि पर्सेन्टेज हाल्यो भने एकदम राम्रो हुन्छ। त्यसकारण यसलाई हाल्दा A1 हुन्छ। यो नराम्रो कुरा होइन, तर हामीले गाँजा यो खाएर के भन्छ त्यो केवल चिलिम खाएको मात्रै देखेर, यो नसामा त्यसैमा मात्रै लाएको देखेर चाहिँ गाह्रो भएको। यसलाई नसा बनायो भने यसले निष्क्रिय बनाइदिन्छ, हाम्रो उत्साह हटाइदिन्छ, केवल आनन्द दिन्छ, मस्ती दिन्छ। त्यो मस्ती गाँजामा मात्र मस्त हुन्छ। त्यसकारण यसलाई नसाको रूपमा होइन, यसलाई औषधिको रूपमा प्रयोग गरौँ। गाँजामा यति धेरै गुण हुँदाहुँदै पनि आज गाँजा ब्यान्ड छ र वास्तवमा हाम्रा प्रहरीहरूलाई पनि गाँजा नष्ट गर्नमा हाम्रो सरकारले लगाइरहेको छ। हे सरकार, अलिकति बुझ, गाँजा वास्तवमै ब्यान्ड छ कि गाँजा दुई नम्बरी तस्कर भइरहेछ? के व्यक्तिको पोल्टामा त गइरहेको छैन? एकचोटि यो खोजको विषय हो। बाबाजीले भन्यो जस्तो लाग्ला, तर एकचोटि खोज्नुहोस्, यसमा रिसर्च गर्नुहोस्। वास्तवमा गाँजालाई यदि आयुर्वेदिक औषधिहरूमा हामीले प्रयोग गर्ने हो भने यसले बाथलाई, पित्तलाई, कफलाई तिनटैलाई यसले राम्रो गर्छ। बाथ रोगमा, पित्त रोगमा, कफ रोगमा। यो पीडानाशक जुन छ, शरीरको दुखाइ नष्ट गर्ने सबैभन्दा राम्रो कुनै नेचुरल पेन किलर छ भने यो गाँजा हो।
आखिर यस्तो गाँजा हामीले किन ब्यान्ड गर्ने त? सरकारले र सरकारमा बसेका उच्च ओहदामा बसेका व्यक्तिहरूले पनि यसको बारेमा बुझ्नु जरुरी छ, एकचोटि अध्ययन गर्नु जरुरी छ, अनुसन्धान गर्नु जरुरी छ। यहाँहरूले पनि यसको उपयोगिता बुझ्नुहोस् र धेरै नखानु होला। धेरै खायो भने पानीले पनि मरिन्छ, कुवामा खसेको मान्छे त्यही पानी पिएर मर्ने हो। निश्चित रूपमा प्रयोग गर्नुहोस्, स्वस्थ बन्नुहोस्। यो केवल रोगीका लागि हो, साधकका लागि होइन, स्वस्थ व्यक्तिका लागि होइन। यो नशा गर्ने चिज होइन, यो त रोग ठिक गर्ने अमृत हो। यसलाई हामीले अमृतको रूपमा पनि प्रयोग गर्न सक्छौँ। नशाको रूपमा प्रयोग गर्यो भने जीवन बर्बाद पनि गरिदिन सक्छ। त्यसकारण नशा होइन, औषधिको रूपमा प्रयोग गरौँ। स्वस्थ बनौँ, मस्त बनौँ, व्यस्त बनौँ अनि हामी समृद्ध बनौँ। समृद्ध नेपाल, जडीबुटीको देश, जङ्गलै जङ्गलको देश अनि आयुर्वेदिक त्यो खजानाको देश भनेर हामी हाम्रो देशलाई विश्व सामु चिनाउँ। जय गोमाता, जय पुष्प।